दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिनाको 17 गते मंगलबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय सत्तारूढ दलहरूले साधेको प्रतिशोध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छुट्दैछन् त यसबारे विशेष रिपोर्ट छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के कदम चाले यसबारे पनि महत्त्वपूर्ण समाचार रहेको छ। उपनिर्वाचन हुँदैछ, अब कसले दर्शक महानुभावहरू बाजी मार्दैछ त यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेकपा एमालेमा के प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमन हुँदैछ त यसबारे पनि विशेष रिपोर्ट छ। राजावादी लगायत भिसा काण्डबारे पनि निकै महत्त्वपूर्ण समाचारहरू लिएका छौँ। यता शिक्षा महासंघको दबावमा काङ्ग्रेसले किन रोक्यो त पारित हुनै लागेको विद्यालय शिक्षा विधेयक, यसबारे विशेष रिपोर्ट छ। विद्यादेवी भण्डारीले रोक्न प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री छँदै अर्ली महाधिवेशन गरेर अध्यक्ष बन्ने ओलीको तयारी। धनी राष्ट्रहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश बाचा पुरा भएन, ऋणले निसासियो। भिजिट भिसा प्रकरणमा कारबाही होइन, जनताको आँखामा छारो हाल्ने समिति मात्रै भएको खुलासा। दिलभूषण पाठक विरुद्ध साइबर अपराधको मुद्दा दर्ता, 1 लाख जरिवाना र 5 वर्ष कैदको माग। शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई सोधे के कारणले एमालेलाई सरकारको नेतृत्व सुम्पिनु भएको हो। काठमाडौँ नागार्जुनका निलम्बित मेयर बस्नेतलाई 8 वर्ष कैद सजाय र कति भयो त जरिवाना, यसबारे महत्त्वपूर्ण जानकारी। रूपन्देही क्षेत्र नम्बर 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदै कसको पल्ला भारी छ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा भारी प्रधानमन्त्री केपी शर्मा ओली र संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता। जीवी राई पक्राउ गर्न सरकारलाई ज्ञानेन्द्र साईको चुनौती। दाङ, बाँके र गुल्मीमा भारी वर्षा, सतर्कता अपनाउन अनुरोध। आज पनि धेरै स्थानमा बारिस हुँदै। मदन भण्डारी बहु पत्नी र सहकारी ठगीको आरोपबारे ईश्वर पोखरेलले भने मलाई अहिलेसम्म थाहा छैन। सांसद डीपी अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषयमा छानबिनको माग। काठमाडौँको निर्माण स्थलमा फेरि चुक, सुरक्षा चुक, चौथो तलाबाट खसेर 2 मजदुरको मृत्यु। आलम प्रकरणमा उच्च अदालतको अनौठो ठहर, इँटा भट्टामा जलाइएकाहरूको लास भेटिएन, हत्या भन्न मिलेन। 2/3 नपुग्ने भएपछि काङ्ग्रेस एमालेको 7 बुँदे सत्ता सह यात्रामै सीमित। संविधान संशोधन अल्पत्र। भिजिट भिसा प्रकरणले हत्तै घटायो दुबई जाने हवाई भाडा, आखिर के थियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, बीपी राजमार्ग अवरुद्ध हुँदा भरतलालले एम्बुलेन्समै ज्यान गुमाए लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्राविधिक समितिबाट पारित हुने चरणमा रहेको विद्यालय शिक्षा विधेयक रोकिदिएको छ। समितिले सोमबार विधेयक पारित गर्ने तयारी गरेको थियो। यसका लागि बिहान 8 बजे बैठक डाकिएको थियो, तर त्यसको 8 घण्टापछि साँझ 4 बजे सुरु भएको बैठकमा काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र शिक्षा मन्त्री रघुजी पन्तको प्रस्तावमा अनिश्चितकालका लागि विधेयक स्थगित गरिएको छ। काङ्ग्रेसले राष्ट्रिय शिक्षक महासंघको दबावमा शिक्षक पदपूर्तिबारे किचलो झिकेर विधेयक रोकेको हो। प्रमुख सचेतक घिमिरेले बिहान पूर्व निर्धारित कार्यक्रम अनुसार समिति बैठक सुरु हुनु अघि शिक्षक मन्त्री पन्तलाई शिक्षक महासंघसँग वार्ता गर्न सुझाव दिएका थिए। त्यसपछि समितिको बैठक रोकेर पन्त, घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले महासंघका प्रतिनिधिसँग वार्ता गरेका हुन्। वार्तामा महासंघले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 75 र खुल्लाबाट 25% शिक्षक छनौट हुनुपर्ने धारणा राखेको हो। शिक्षा मन्त्री पन्तले भने समितिमा सहमति भइसकेको उल्लेख गर्दै त्यसबाट पछि हट्न नसकिने जवाब दिएका थिए। समितिले शिक्षक पदपूर्ति गर्दा आन्तरिक प्रतिस्पर्धाबाट 60 र खुल्लाबाट 40% गर्ने गरी सहमति जुटाएको हो छ। यसैबीच सरकारले ल्याएको विधेयकमा आन्तरिक प्रतिस्पर्धा र खुल्लाबाट 50-50% पदपूर्ति हुने उल्लेख छ। शिक्षक महासंघले भने 75% आन्तरिक प्रतिस्पर्धाबाट र 25% खुल्लाबाट पदपूर्ति गर्नुपर्ने अडानमा छ। वार्तामा शिक्षा मन्त्री पन्तले शिक्षक महासङ्घका प्रतिनिधिहरूसँग हात जोडेर सहमतिमा आउन आग्रह गरेका थिए। यति गर्दा पनि नमानेपछि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उपसभापति पूर्णबहादुर खड्कालाई सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय पुगेर भेटेका थिए। देउवाले शिक्षकहरूको माग अनुसार नै सहमति गर्न सुझाव दिएपछि मन्त्री पन्तले समितिबाट यस्तो व्यवस्था पारित गराउन नसकिने जवाब दिएका थिए। त्यसपछि देउवाले केही दिन समितिको बैठक रोक्न सुझाव दिएका थिए। काङ्ग्रेसको यस्तो प्रस्ताव बोकेर मन्त्री पन्त र काङ्ग्रेसका प्रमुख सचेतक घिमिरे सिंहदरबार स्थित समिति बैठक कक्षमा पुगेका थिए। बैठकमा घिमिरेले प्रतिशत किटान गरेर जानुको साटो तोकिए बमोजिम आन्तरिक प्रतिस्पर्धा र खुल्ला प्रतियोगिताबाट पदपूर्ति गरिनेछ भन्ने लेखेर जान प्रस्ताव गरे। उनले 60-40को प्रस्तावमा काङ्ग्रेसले सहमति जनाउन नसक्ने पनि बैठकमा बताए। तोकिए बमोजिम लेखेर त्यसको जिम्मेवार सरकारलाई बनाएर जाने हो भने ठिक छ, जस्ताको त्यस्तै पास गरेर जाने हो भने काङ्ग्रेसको सहमति रहँदैन। उनले भने काङ्ग्रेसको असहमतिका बावजुद विधेयक पास गरेर पठाउनुहुन्छ भने पठाउनुहोस्, म हिँड्छु भनेका थिए। दर्शक महानुभावहरू, अधिकांश माग पूरा गरेर विधेयक ल्याउने अनि उता आन्दोलन जारी रहनु राम्रो हुँदैन। उनले अगाडि भने 75-25मा हामीले सहमति गरेको होइन, त्यो सहमति हुबहु लागू गर्नुपर्दछ भन्ने पनि होइन, तर आन्दोलनको दबावमै समितिबाट सबै निर्णय भइसकेको छ अनि यसलाई अस्वीकार गर्न मिल्छ भन्ने प्रश्न पनि उठेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री छँदै अर्ली महाधिवेशन गरेर अध्यक्ष बन्ने तयारीमा केपी शर्मा ओली लागेको खुलासा भएको छ। केपी शर्मा ओलीलाई गलाउँदै लैजाने रणनीतिमा विद्यादेवी भण्डारी लागेका छन्। औपचारिक रूपमा नेकपा एमालेको रणनीतिमा होमिए पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बन्नबाट रोक्न हदैसम्मको प्रयास हुने उनीपक्षीय नेताहरूले बताएका छन्। अहिले नेकपा एमालेको अध्यक्ष रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को एक कार्यकाल आफै अध्यक्ष बन्ने बताउँदै आएका छन्। त्यसका लागि प्रधानमन्त्री छँदै अर्ली महाधिवेशन गरेर अर्को 4 वर्षका लागि अध्यक्ष पद सुरक्षित गर्न चाहेको खुलासा भएको छ। नियमित समयमा हुँदा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन 2083 को मङ्सिरमा हुनुपर्ने हो, तर केपी शर्मा ओली एक वर्ष अघि नै आगामी मङ्सिर वा फागुनसम्ममा महाधिवेशन गरेर अर्को कार्यकालका लागि अध्यक्ष बनिहाल्न चाहन्छन्। एक कार्यक्रममा एक नेताका अनुसार केपी शर्मा ओलीले प्रधानमन्त्री रहेकै बेला महाधिवेशन गर्ने तयारी अगाडि बढाएका छन्, तर यसको औपचारिक निर्णय भने भदौमा हुने विधान महाधिवेशनपछि मात्रै हुने बताइएको छ। महासचिव शङ्कर पोखरेल र जनवर्गीय संगठन इन्चार्ज भानुभक्त ढकाल लगायतका नेताहरूले असार 4 गतेको मदन जयन्तीको कार्यक्रममा नजान सर्कुलर पठाएको प्रमाण फेला पारेको दावी भण्डारी पक्ष नेताहरूको रहेको छ। अबका 5 महिना यस्तै माहौल कायम राख्न प्रयास गर्ने र मङ्सिरमै महाधिवेशन गर्ने रणनीति अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेलको लगायतको हो। युवा, महिला अनि राष्ट्रिय प्रेस चौतारी जस्ता जनवर्गीय संगठनको नेतृत्वलाई पार्टीलाई नसोधी कहीँ जान पाइँदैन भनेर निर्देशन दिएको रहेछ। त्यहाँ कोही थिएन नि जनवर्गीय संगठनका नेताहरू एमालेका एक पदाधिकारीले भनेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा गएर धनी राष्ट्रहरूलाई सन्देश दिँदै बाचा पूरा भएन, ऋणले हामी निसास्यौँ भनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विकसित राष्ट्रहरूले एक दशक अघि गरेका बाचाहरू पूरा नगरेको बताएका छन्। उनले अल्पविकसित देशहरू ऋणको बोझले निसास्सिरहेको र विश्वव्यापी असमानता खतरनाक ढङ्गले बढिरहेको बताउँदै तत्काल अन्तर्राष्ट्रिय वित्तीय प्रणालीमा सुधारको माग गरेका छन्। सोमबार स्पेनको सोभनियामा आयोजित विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई अल्प विकसित देशहरूको समूह र नेपालको प्रधानमन्त्रीको हैसियतमा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री ओलीले 10 वर्ष अघि अदिस अबाबामा विश्वले अल्प विकसित देशहरूसँग एकबद्धता जनाएको तर आज अवस्था झनै भयावह बनेको सुनाएका छन्। एक दशकमा विश्वको कुल गृहस्थ उत्पादन 75 ट्रिलियन डलरबाट 115 ट्रिलियन पुग्यो, तर राष्ट्रहरू बीच र भित्र असमानता झनै बढ्यो। उनले।
भने जुन बेला एकबद्धता सबैभन्दा बढी आवश्यक थियो त्यही बेला औपचारिक विकास सहायता खुम्चिँदै गयो। उनले पछिल्लो दशकमा अल्पविकसित देशहरूको ऋण 3 गुणाले बढेको तथ्याङ्क प्रस्तुत गर्दै भने ऋणले दक्षिण विशेष गरी अल्पविकसित देशलाई निसासिरहेको छ। व्यापार खण्डित छ, लगानी कमजोर छ र गरिब उस्तै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले विकसित देशहरूमा प्राविधिले फड्को मारिरहेको तर अल्पविकसित देशहरू गम्भीर प्राविधिक र डिजिटल खाडलमा परेको बताएका छन्। उनले जलवायु परिवर्तनको असरमाथि पनि गम्भीर प्रश्न उठाए। विश्वव्यापी हरित गृह ग्यास उत्सर्जनमा 1% भन्दा कम हिस्सा भए पनि जलवायु परिवर्तनको सबैभन्दा ठूलो मार अल्पविकसित देशहरूले खेपिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले हिजै पारित भएको शोभनीय प्रतिबद्धताले नयाँ आशा जगाएको बताउँदै यसको इमान्दार कार्यान्वयनमा जोड दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसा प्रकरणमा कारबाही होइन, जनताको आँखामा छारो हाल्ने समिति मात्रै बनेको खुलासा भएको छ। नीतिगत समीक्षाको नाममा भिजिट भिसा काण्ड छोप्ने सरकारले रणनीति गरेको खुलासा भएको हो। सांसद र सडकमा निकै चर्को रूपमा उठिरहेको भिजिट भिसा प्रकरणमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउने सम्भावना लगभग टरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानका क्रममा जे जति गर्ला त्यसबाहेक भिजिट भिसाको विषय अब त्यतिमै सीमित हुने देखिएको छ। अख्तियारको क्षेत्र अधिकार निजामती कर्मचारीसम्म मात्र भएकाले सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन लगायतका फौजदारी कानुन आकर्षित हुने विषय गृहमन्त्री माताहतका निकायले अनुसन्धान गर्ने हुँदा ओझेलमा पर्ने भएका छन्। अहिले अख्तियारले गृह मन्त्रालयका सहसचिव तीर्थराज भट्टराई लगायत केही व्यक्तिहरूमाथि छानबिन गरिरहेको छ। योभन्दा अगाडि बढेर छानबिन नहुने र त्यसमा संलग्न गृह मन्त्रालयका अन्य उच्च पदस्थ अधिकारी, एजेन्ट र गिरोहमाथि सरकारले बनाएको छानबिन समितिको TOR भित्र नपर्ने भएकाले थप अनुसन्धान नै नहुने भएको छ। सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग भएको दुई बुँदे सहमतिपछि उच्चस्तरीय छानबिन समितिको नाममा दिए पनि यसले अध्यागमन र भिजिट भिसाको बारेमा आगामी दिनमा गर्नुपर्ने नीतिगत विषय मात्र गर्ने हेर्नेछ। त्यस्ता नीतिगत विषयभित्र यो प्रकरणमा गृह मन्त्रालयले कसरी सेटिङ मिलाएको थियो, भिजिट भिसाबाट युवाहरूलाई विदेश पठाउन कर्मचारीसहित कुन कुन गिरोह संलग्न थियो, एजेन्टले कसरी कागजात बनाएर पैसा असुल्थे भन्ने कुरा समितिले हेर्ने छैन। त्यसको अनुसन्धान र कारबाही सिफारिसको अधिकार पनि समितिलाई दिइएको छैन। सरकारले जनताको आँखामा छारो हाल्ने काम गठन गरेको छानबिन समितिलाई भिजिट भिसा प्रकरणमा भावी दिनमा अध्यागमनका कस्ता नीतिगत काम गर्ने भन्नेमा मात्र अधिकार दिएकाले शङ्कास्पद व्यक्तिहरूमाथि कारबाही हुनुपर्दछ भनेर कारबाहीका लागि सिफारिस गर्ने सिफारिस पनि हुने छैन। अख्तियारले अब जे रिपोर्ट दिन्छ वा जसलाई दोषी भन्छ उतिमै यो विषय सीमित हुने देखिन्छ। सुरुदेखि नै गृहमन्त्रीको राजीनामा मागेर संसदमा अवरोध गरिरहेका विपक्षी दलहरूको मागमा यो समिति प्रवेश नै गर्ने छैन। दर्शक महानुभावहरू, यसैबीच यता पत्रकार दिलभूषण पाठक विरुद्ध साइबर अपराधमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पाठक विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 47 को 1 बमोजिम सजाय मागदाबी गर्दै मुद्दा दायर गरेको हो। मुद्दा सोमबार दर्ता भएको काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख रामहरि शर्मा काफलीले पुष्टि गरेका छन्। पाठक विरुद्ध विद्युतीय कारोबार ऐनको दफा 47(1) अनुसार सजाय दावी गरिएको छ। उक्त दफा अनुसार 1 लाख रुपियाँसम्म जरिमाना, 5 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। गत जेठ 28 गते पत्रकार पाठक विरुद्ध पक्राउ पर्ची जारी भएको थियो। पाठकले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीरले हिल्टन होटल खरिद गर्न लागेको भिडियो सामग्री प्रसारण गरेका थिए। युट्युबबाट सार्वजनिक गरिएको भिडियो आधारहीन रहेको दावीसहित जयवीरका तर्फबाट उजुरी परेपछि साइबर ब्युरोले अदालतबाट पक्राउ पर्ची दिएको थियो। तर असार 5 गते उच्च अदालत पाटनले पत्रकार पाठकलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको थियो। त्यही कारण पाठकलाई पक्राउ नगरी मुद्दा दायर गरिएको हो। दर्शक महानुभावहरू, यता भने शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई के कारणले एमालेलाई सरकारको नेतृत्व सुम्पिनु भयो, सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने हो भनेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले एक वर्ष अघि नेकपा एमालेलाई सरकारको नेतृत्व दिनुको कारणबारे प्रश्न उठाएका छन्। केन्द्रीय कार्यालय सानेपामा सोमबारदेखि सुरु भएको केन्द्रीय कार्य समिति बैठकमा उनले सभापति देउबा सामु नेकपा एमालेलाई सरकारको नेतृत्व दिनुको कारणबारे प्रश्न उठाएका छन्। काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्नुपर्छ भन्ने म नै हुँ, तर मैले काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नुपर्छ भनेको थिएँ। कोइरालाले प्रश्न गरे के कारणले काङ्ग्रेसले एमालेलाई सत्ताको नेतृत्व दिएको हो? उनले सभापति शेरबहादुर देउवालाई एमालेसँग 2081 असार 17 गते राति भएको 7 बुँदे सहमति अनुसार संविधान संशोधनको विषयमा भएको प्रगतिबारे पनि जवाफ माग गरेका छन्। यदि संविधान संशोधनका लागि यो सत्ता गठबन्धन हो भने 7 बुँदे सहमतिमा लेखिएको संविधान संशोधनको मुद्दा कहाँ पुग्यो उनले प्रश्न गरे। कोइरालाले प्रश्न गर्दै भने सभापतिज्यूले यसको चित्त बुझ्ने जवाब दिनुपर्दछ। उनले प्रतिनिधि सभा निर्वाचन 79मा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर अहिले एमालेसँग सहकार्य गरिनुको कारणबारे पनि प्रश्न उठाएका छन्। 2079को सङ्घीय र प्रदेश निर्वाचनमा माओवादीसँग गठबन्धन गरेर निर्वाचनमा गयौँ, अहिले एमालेसँग सरकारमा छौँ, नेता कोइरालाले प्रश्न गरे। त्यति बेला के कारणले माओवादीसँग गठबन्धन गरेर अहिले के कारणले एमालेसँग सत्ता सहकार्य गर्यौँ, अब किन नेपाली काङ्ग्रेसले सत्ता नचलाउने भनेर उनले प्रश्न उठाएका छन्। दर्शकवृन्द, यसैबीच यता सम्पत्ति शुद्धिकरणको मुद्दामा नागार्जुन नगरपालिकाका निलम्बित मेयर मोहन बहादुर बस्नेतलाई 8 वर्ष 3 महिना कैद सजाय तोकिएको छ। सोमबार विशेष अदालतका न्यायाधीश टेकनारायण कुँवर र रमबहादुर थापाको इजलासले बस्नेतलाई दोषी ठहर गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 3(1) बमोजिमको कसुरमा 8 वर्ष र दफा 30(1) बमोजिम थप 3 महिना कैद सजायको फैसला गरेको छ। अदालतले बस्नेतबाट 26 करोड 25 लाख रुपियाँ सम्पत्ति जफतको फैसला गरेको हो। यसैबीच अदालतले बस्नेतबाट 26 करोड 25 लाख रुपियाँ सम्पत्ति जफतको फैसला गरेको छ। बस्नेतले पद्मा कलोनी र पद्मा मर्चेन्ट कम्पनी प्रणालीका सञ्चालक तथा अध्यक्ष राजु प्रसाद कणेलबाट 1,22,46,032 रुपियाँ 33 पैसा घुस लिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 पुस 14 गते मुद्दा दायर गरेको थियो। यस्तै बस्नेतलाई 1 करोड 5 लाख रुपियाँ र पद्मा कलोनीका सञ्चालक कणेललाई 9,22,000 रुपियाँ पीडित राहत सङ्कलन कोषमा भराउने फैसला समेत अदालतले गरेको छ। उक्त मुद्दामा बस्नेतसहित कणेल पनि दोषी ठहर भएका थिए। अदालतले निलम्बित मेयर बस्नेतकी श्रीमती उर्मिलालाई भने सफाई दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा उपनिर्वाचन गर्ने घोषणा गरेको छ। उक्त निर्वाचन क्षेत्रका प्रत्यक्ष निर्वाचित सांसद दीपक बोहराको गत चैत 19 गते निधन भएको थियो। नेपालको संविधानको धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्य पद रिक्त भएको भनी संघीय सांसद सचिवालयले गत चैत 31 गते आयोगलाई जानकारी गराएको थियो। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी रहँदै कुनै स्थान रिक्त भएमा जुन निर्वाचन विधिबाट रिक्त भएको हो सोही प्रणालीबाट पूर्ति गरिने कानुनी प्रावधान रहेको छ। आयोगको सोमबार बसेको बैठकले प्रतिनिधि सभा सदस्यको नयाँ निर्वाचन मिति घोषणा गरेको हो। आयोगका प्रवक्ता एवं सहसचिव निता पोखरेल अर्यालले उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष रूपमा सफल पार्न संघीय तथा प्रदेश सरकार र स्थानीय तह, राजनीतिक दल, नागरिक समाज, मतदाता र सरकार भएका सबैलाई आग्रह गरिएको बताएका छन्। आयोगले निर्वाचन कार्यालयबाट भइरहेको मतदाता नामावली दर्ता मंगलबारदेखि अर्को व्यवस्थापन नभएसम्मका लागि स्थगन गरिएको जानकारी दिएको छ। निर्वाचनको मिति घोषणा भइसकेपछि मतदाता नामावलीमा नाम दर्ता सम्बन्धी कार्य स्थगन हुने कानुनी प्रावधान अनुसार तत्कालका लागि नामावली सङ्कलन कार्य रोकिएको प्रवक्ता अर्यालले बताएको हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेको हो। यस्तै डिजेल र मट्टीतेलमा प्रति लिटर 4 रुपियाँले वृद्धि गरिएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 165 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 149 पुगेको छ। इन्डियन आयल निगमले पठाए अनुसार यहाँ मूल्य वृद्धि गरिएको जनाइएको छ। यस्तै हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ प्रति किलो लिटर अमेरिकी डलर 51ले वृद्धि भएको समेत निगमले जानकारी दिएको छ। यो निकै धेरै वृद्धि भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईलाई पक्राउ गर्न सरकारलाई ज्ञानेन्द्र शाहीले चुनौती दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाहीले जीबी राईलाई पक्राउ गर्न सरकारलाई चुनौती दिएका हुन्। उनले 3 जना गृहमन्त्री फेरिँदा पनि सहकारी पीडितहरूले न्याय नपाएको बताउँदै तिमीहरूले देशपछि चलाउला, पहिला जीबी राई पक्राउ गरेर देखाऊ। ज्ञानेन्द्र शाहीले सोमबार फेसबुक मार्फत चुनौती दिएका छन्। उनले अगाडि भनेका छन्, तीनवटा गृहमन्त्री फेरिँदा पनि सडकमा पसिना चुहाउँदै मकै पोलेर साग मुठा बेचेर जम्मा गरेको गरिबको पैसा खाने जीवी राई पक्राउ गर्न सकेनन्। अझै उनीहरूका ठुल्ठुला गफ गर्दछन्, जे देश चलाउँछ रे जनताले पत्ताइदिनु पर्ने हो यिनीहरूको कुरा। देश तिमीहरूले पछि चलाउला, पहिला जीवी राईलाई पक्राउ गर भन्दै ज्ञानेन्द्र शाहीले दर्शक महानुभावहरू माग गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बीपी राजमार्ग अवरुद्ध हुँदा भरत लालले एम्बुलेन्समै ज्यान गुमाएका छन्। सोमबार दिउँसो बीपी राजमार्गमा भएको अवरोधका कारण एम्बुलेन्समा काठमाडौँ आउँदै गरेका एक बिरामीको बाटोमै मृत्यु भएको छ। ब्रेन हेमरेज भएर जनकपुरबाट काठमाडौँ आउँदै आउँदै क्रममा महोत्तरीको मन्साल शिवा नगरपालिका 2 का भरतलाल झाको बाटोमै निधन भएको छ। सडक माथिबाट आएको लेदोका कारण सोमबार दिउँसो बीपी राजमार्ग स्थित रोसी गाउँपालिका 9 नर्केमा साँझ 5 बजेदेखि सडक अवरुद्ध भएको थियो। सो क्रममा चारवटा एम्बुलेन्स रोकिएका थिए। तीमध्ये एउटा एम्बुलेन्समा रहेका झाले ज्यान गुमाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। भिजिट भिसा प्रकरणले ह्वात्तै दुबई जाने हवाई भाडा घटेको छ। पछिल्लो पटक सार्वजनिक भएको भिजिट भिसा प्रकरणका कारण खाडी मुलुक युनाइटेड अरब इमिरेट्स युएईको दुबई जाने हवाई भाडा ह्वात्तै घटेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता रहेको भन्दै प्रतिपक्षी दलहरूले अहिलेसम्म संसद बैठकमा अवरोध गर्दै आइरहेका छन्। भलै सरकारले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गरे पनि प्रतिपक्षी दलहरूले झारा टार्ने समिति भन्दै विरोध जारी राखेका छन्। यी राजनीतिक विषयका कुरा भए पनि भिजिट भिसा प्रकरण र सँगै दुबईले नेपालीहरूलाई भिजा अनुमतिमै कडाई गरेपछि त्यता जाने हवाई टिकटको भाउ उल्लेख्य दरमा घटेको हो। हवाई टिकट व्यापार गर्दै आएका ट्राभल कम्पनीहरूका अनुसार पछिल्लो 5 महिना यता दुबईको हवाई भाडा 30% सम्म घटेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मदन भण्डारीमाथि बहुपत्नी र सहकारी ठगीको आरोप लगाएका केपी शर्मा ओलीलाई ईश्वर पोखरेलले जवाब दिएका छन्। ईश्वर पोखरेलले मलाई अहिलेसम्म थाहा छैन भनेर जवाब दिएका हुन्। मदन भण्डारीको जन्मदिनमा आयोजित कार्यक्रममा उनका विरोधीहरूले समेत अहिलेसम्म नलगाएको दुई प्रसङ्ग निकाले प्रधानमन्त्री केपी शर्मा ओली, एमाले अध्यक्ष केपी शर्मा ओलीले। उनले मदन भण्डारी पत्नी विद्या भण्डारीकै सामु मदनमाथि 4 श्रीमती र सहकारी ठगीको आरोप समेत लागेको भन्दै प्रतिवाद गरेका थिए। राजनीतिको क्रममा अनेक आरोप लाग्नु स्वाभाविक हो, तर यी दुवै आरोप मदनमाथि पहिलो पटक लागेको थियो। यी दुवै आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि पनि लाग्दै आएका छन्। अहिले उनी दोस्रो श्रीमतीसँग छन्। विवाह नगरी अमेरिकामै एक महिलासँगको सम्बन्धबाट सन्तान जन्मिएको विषय उनले नै स्वीकार गरे पनि चौथो श्रीमतीको आरोप छैनन् उनीमाथि। सहकारी ठगीमा अभियोग लागेर उनी पूर्वपक्षमा थुनामा छन्। ओलीले जुन आरोप लगाए कतै रवि लामिछाने लक्षित हो कि भन्ने नदेखिएको होइन, तर उनले कार्यक्रममा प्रष्ट मदन भण्डारीको नाम लिएका थिए। यो आरोपबारे नेकपा एमालेका र त्यसमा पनि विद्यादेवी भण्डारी समूहका नेताहरूले पनि सार्वजनिक रूपमा कुनै प्रतिवाद गरेनन्। सञ्जाल र मिडियामा भने अनेक कोणबाट चर्चा भएको हो। यता भने मदन भण्डारी बहुपत्नी र सहकारी ठगीको आरोपबारे ईश्वर पोखरेलले मलाई अहिलेसम्म थाहा नभएको विषय आएको बताएका छन्। दर्शक महानुभावहरू, यता देशभर वर्षा भइराखेको छ, निकै ठुलो वर्षा भइराखेको छ। दाङ, बाँके र गोल्मीमा भारी वर्षा भएसँगै सतर्कता अपनाउन समेत आग्रह गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरू जहाँ जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डीपी अर्यालमाथि भिजिट भिसा प्रकरणको अनुसन्धान गर्न माग गर्दै प्रधानमन्त्रीको कार्यालयमा उजुरी परेको छ। युवराज पौडेल सफलले सोमबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उजुरी दिएका छन्। उजुरीकर्ता पौडेलले भिजिट भिसामा गएर फर्किएको नफर्किएको पत्ता लगाएर कानुन बमोजिम कारवाही गर्न उनले माग गरेका छन्। सुमिरे टुर एन्ड ट्राभल्सका सञ्चालक समेत रहेका डीपी अर्यालबारे शनिबारको सांसद बैठकमा काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले पनि प्रश्न उठाएका थिए। त्यसबारे आइतबार स्पष्टीकरण दिँदै डीपी अर्यालले सुमेरी ट्राभल्स आफ्नो रहेको र भिजिट भिसामा विदेश पठाउने गरे पनि सबै फर्किएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गरिसकेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफूले खाइपाइरहेको सबै सरकारी सेवा सुविधा फिर्ता गर्ने तयारी गरेकी छन्। यसैबीच कार्यकाल सकिएपछि शीतल निवासबाट आफ्नै निवास फर्किँदा उनले पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त हुने अधिकांश सुविधा प्रयोग गर्न छाडेकी थिइन्। अब राजनीतिमा सक्रिय हुने घोषणा गरेसँगै बाँकी सेवा र सुविधा पनि छोड्ने प्रक्रियामा पुगेको उनले बताएकी छन्। उनले आगामी 1 साउनदेखि लागू हुने गरी सेवा सुविधा फिर्ताको औपचारिक पत्र पठाउने तयारी भइरहेको बताएका छन्। यसैबीच अहिले उनलाई पूर्व राष्ट्रपतिका रूपमा 2 जना स्वकीय सचिवको तलब, सुरक्षाकर्मी बस्ने घरको भाडा, इन्धन खर्च लगायत राज्यले बेहोर्दै आएको छ। गत शनिबार आयोजित मदन भण्डारी जयन्ती समारोहका क्रममा राष्ट्रपति समेत रहेकी पूर्व राष्ट्रपति भण्डारीले नेकपा एमालेको पार्टी सदस्य नवीकरण गरिसकेको जानकारी गरिँदै अब राजनीतिमा सक्रिय भएको घोषणा गर्दै आएकी हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकामा नयाँ ट्विस्ट आएको छ। काठमाडौँ महानगरपालिकाले पहिलो पटक निर्धारित समयमा बजेट ल्याउन नसक्दा आलोचना भइरहेको छ। देशको राजधानी समेत रहेको महानगरपालिकामा मेयर बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीचको विवादले यति बेला बजेट अल्पत्र परेको छ। मेयर बालेन्द्र शाह बालेन काठमाडौँ महानगरपालिकाको टावरको नक्सा पास विवादमा परेको सरोज गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृत अस्वीकार गर्ने पक्षमा छन्। तर मेयर बालेन्द्र शाह बालेनका अन्य कार्यपालिका सदस्यहरूले प्रमुख प्रशासकीय अधिकृत स्वीकार गरिरहेका छन्। रासपाबाट निर्वाचित वडाध्यक्ष रोजिना श्रेष्ठ बाहेक अन्य कार्यपालिका सदस्यहरूले नै प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई पुनर्बहाली गर्न सक्रिय भूमिका खेलेका थिए। उक्त समयमा काठमाडौँ 17का वडाध्यक्ष समेत रहेका महानगर प्रवक्ता नवीन मानन्दर नेतृत्वदायी भूमिकामा रहेका थिए। बालेन अहिले पनि प्रमुख प्रशासकीय अधिकृत गुरागाई बिदामा बस्न वा सरुवा हुन दबाव सिर्जना गरिरहेका छन्। दर्शक महानुभावहरू, तर महानगरपालिकामा एकाएक नयाँ ट्विस्ट आएको छ। प्रमुख प्रशासकीय अधिकृत बिदामा बस्नुपर्ने माग गर्दै आएका बालेनका पक्षमा प्रवक्ता मानन्दर सहित केही जनप्रतिनिधि खुलेका छन्। मानन्दर पछिल्लो केही समय मेयर बालेन्द्र शाहका सबैभन्दा कडा आलोचक बनेका थिए। उनले बालेन्द्र शाह बालेनलाई विभिन्न आरोप लगाएपछि बालेनले स्पष्टीकरण समेत सोधेका थिए। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले रवि लामिछानेलाई बाहिर आएर कानुनलाई सघाउने मौका दिनुपर्ने बताएका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई बाहिर आएर जनताको प्रतिनिधित्व गर्ने र कानुनलाई सघाउने मौका दिनुपर्ने बताएका छन्।